हेलो हेलो सबलाई नमस्कार छ है साथीभाइहरू हैन। हाइवे ब्लगको नयाँ भिडियोमा तपाईहरुलाई एकदम स्वागत छ। आज चाहिँ म फेरि धेरै लामो समयपछि स्याङ्जा जाँदैछु हैन। त्यही पहिलाको गाडी, मतलब त्यस्तै गाडी लिएर हाम्रो यात्रा हुनेछ काठमाडौँदेखि स्याङ्जासम्म। अहिले ठ्याक्क बेलुकाको 7 बजेको छ, हामीलाई अफिस टाइम खुलिसकेको छ। अब यहाँबाट हामी कालीमाटी जानुपर्ने हुन्छ क्रेट सिरेट हाल्नलाई हैन। क्रेट सिरेट हालिन्छ अनि त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँदेखि स्याङ्जासम्मको हैन। रातभरि हुन्छ यात्रा। त्यसमा अब के कस्तो छ बाटो, कस्तो यतर उतर हैन, सब कुरा तपाईलाई भन्दै जानेछु। अहिलेको लागि चाहिँ ल जाउँ है त। ल हामी चाहिँ टक्क घरबाट निस्क्यौँ, अब यहाँबाट जाने अनि टक्क आफ्नो बाटोमा जाँदैछौँ। हामीलाई भित्र जानुपर्ने हो, हामी कालीमाटी जानको लागि निस्केको हो। अहिलेको लागि हाम्रो यात्रा भनेको अहिले कालीमाटीसम्मको हुनेछ। कालीमाटीमा गएर केही सामान लोड गरेर त्यसपछि हामी अनि जाने हो। क्यामेरामा छिर्को यो एउटा चाहिँ अलिकति हामीलाई अलिक अप्ठ्यारै छ क्या। आइपुग्यो टङ्केश्वर होइन। अब हामी चाहिँ ठ्याक्क अब यहाँबाट दाहिना हानेर खोलाको छेउमा गाडी च्याप्ने छौँ। म चाहिँ अब कालीमाटीबाट पनि निस्किसकेँ। अब हाम्रो उहाँ स्याङ्जा खेतालाहरूलाई अलिअलि तरकारी सरकारी के के चाहियो भन्ने कुरा भइरहेको थियो, त्यो ल्याइयो अनि हालियो गाडीमा। देखाउन सकिएन किनभने आफूले पनि त्यसमा केही चिज बोकेर आउनुपर्ने भयो, तर देखाउन त सकिएन। अब हामी चाहिँ कालीमाटीबाट निस्किसक्यौँ, अब सीतापाइला हुँदै जाने हो। हामी सीतापाइलाबाट धार्कीको बाटो जान्छौँ। अहिलेलाई चाहिँ वैकल्पिक बाटो प्रयोग गरिन्छ। सीतापाइलाबाट धार्की जानलाई चाहिँ मात्र 24 किलोमिटर छ सीतापाइलाबाट। एकदमै पिचै पिच, एकदम सहज बाटो। हामीलाई चाहिँ त्यो बाटो एकदमै सहज लाग्छ किनभने ट्राफिक जाम हुँदैन। त्यस कारणले हामी त्यो बाटो बढी अहिले प्रयोग गर्छौँ। तपाईँहरूलाई पनि आशा छ राम्रै लाग्छ होला। अब म त्यो बाटोको पुरै भिडियो हाल्नेछु होइन, कहाँ कस्तो छ, कति अब अप्ठ्यारो साह्रो गाह्रो कहाँ कति सबै कुरा म भन्ने नै छु। सिधै माथितर्फ जाने यो ढलानको उकालो हुँदै देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो बाटो हुँदै हल्का उकालो चढेर सहजै रूपमा धार्की जान सकिन्छ। उताको नागढुङ्गाको वैकल्पिक बाटोको रूपमा प्रयोग भइरहेको छ यो बाटो। उहाँको जति चाप अलिक हुँदैन यो बाटोमा, कमैलाई मात्रै थाहा छ यो बाटो। फेरि यो भन्न खोजेको होइन कि कमैलाई थाहा छ, मतलब मलाई चाहिँ सबै बाटो थाहा छ भन्न खोजेको होइन। यो चाहिँ तपाईँहरूको लागि वैकल्पिक बाटो एकदम राम्रो हुनसक्छ पूर्वतिर, जस्तो मुगलिनतिर होइन, पश्चिम जानेको मान्छेहरूको लागि यो। अहिले चाहिँ हामी भीमढुङ्गाबाट अगाडि लाग्यो। यो बाटो यस्तो छ भनेर देखाउन खोजिरहेको मैले हजुरहरूलाई। बेलुकाकोमा चाहिँ अलिकति बढी टिपरहरू हिँड्छ यो बाटोमा, किनभने अब त्यही हो, सबैलाई सहजै चाहिएको हुन्छ। अनि अब हामीलाई पनि त्यही हो होइन, अरूलाई मात्र नभनौँ, हामी पनि त्यही सहजै हुन्छ भनेर यो बाटो आउने हो। अनि यो बाटोमा टिपरहरू हिँड्छ क्या बेलुका, तर बाटो एकदमै क्लियर छ, सानो ठुलो सबै गाडीहरू आउँछ। अब यो रामकोटबाट चाहिँ हामी तल लाग्छौँ, यता दाहिना मोडेपछि चाहिँ हामी धार्केतिर जाने हो। नाकेबाट दाहिना मोड्नुपर्छ यताबाट। दाहिना मोडेर अब सरर अगाडिको यो बाटो गएपछि तपाईँको ठ्याक्कै यो बाटो झुक्किनेवाला चाहिँ छैन।
अलिकति कच्ची भनेको यहाँनिर चाहिँ कच्ची छ होइन। भनेको उताबाट आएपछि त्यो समथिङ 1-1.5 किलोमिटर रामकोट डाँडा पर्छ। यता लागेपछि अलिकति कच्ची छ बाटो। यहाँनिर चाहिँ त्यो धेरै त छैन, यो पनि 500-600 मिटर होला अन्दाजी। अलिकति झुक्किने पनि यहीँनिर हो प्राय मान्छेहरू, तर यहाँनिर त्यो एरोहरू चाहिँ छ होइन, एरो राखिदिएको छ कि ढाड कि भनेर यताबाट जानुपर्ने हुन्छ। यहाँनिर आए हामी चाहिँ यतिखेर मोगलिन आइपुग्न लाग्यो। लगभग लगभग 100 किलोमिटरको यो उतार चढाव होइन, पछाड पछाड पछिको पछि ठ्याक्कै मोगलिन बजार आइपुग्यो। यहाँबाट हाम्रो बाटो फरक हुन्छ, हामी पृथ्वी राजमार्ग छोड्छौँ, हामी त्यसपछि उता गण्डकी प्रदेशतिर जाने हो। बाटोको नाम चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा भएन, सायद के हो होइन। मोगलिन बजार आइपुग्यो हेर्नुहोस्। अब यहाँ चिया सिया खाने यताउति एकछिन, धेरै त होइन, त्यही 5-10 मिनट यसो चिया सिया खाने कार्यक्रम हुन्छ। हेरौँ अब को को छ यहाँ भाइहरू।
केही बेरको चिया सिया नास्ता सास्ता खाएर अब हामी चाहिँ मुगलिनबाट अब आफ्नो गन्तव्यतर्फ पोखरातिर जाँदैछौँ होइन। हेलो हेलो, गुड मर्निङ है सबैजनालाई। अहिले हामी चाहिँ अब हिजो बेलुकादेखि अब कन्टिन्यू हिँड्दा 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 होइन यहाँ आइपुग्यौँ। अब सुरुमा म एउटा हिँडेको, एउटा, त्यसपछि दुईवटा, तिनवटा हुँदै अहिले हामी चारवटा गाडी भएको छौँ। हामी सबै पिकअपवाला लोड गर्न जान लाग्यो सुन्तला। अनि अहिलेसम्म हामी पुगेको छैनौँ अझै पनि, लगभग 1-1.5 घन्टाको बाँकी नै छ यात्रा, अनि चाहिँ पुगिन्छ। अहिले हामी किस्ती भन्ने ठाउँ आइपुग्यौँ। यो चाहिँ गगनगौडाबाट भित्र छिरेर स्याङ्जा जाने छोटो रुट हो।
एसडीमा गयो केटा है। अहिले हाल्यो भने त
म त के हुँदैन बाबु, म त आफ्नो मनमा सुटुक्क सेन्टरमा चारवटा हान्ने हो। ए व्हाट्सएप सिम छैन अनि छैन, सिम छैन।
सबजना योद्धा ड्राइभर होइन।
अहिले म हर्ष खोल्छु।
हेलो हेलो कुशल भाइ, के छ, कताको यात्रा?
हेलो, हाम्रो स्याउदा।
सुमन, सबजना योद्धा चलाउने हो, हामी चाहिँ पिकअप ड्राइभरहरू।
यो चाहिँ खतरा।
करिब करिब 12 घन्टाको हिँडाइ सँगसँगै हामी अहिले बौवागढी भन्ने ठाउँ आइपुग्यौँ। हजुरहरूलाई लाग्न सक्छ यो स्याङ्जा हिँडेको थियो, यस्तो बाटो हिँडिरहेको छ भन्ने। म स्याङ्जा हिँडेको। गगनगौडाबाट छोटो बाटो छ एउटा, जो कोहीलाई त्यो बाटो त्यति थाहा छैन। गगनगौडाबाट छिरेर तल तल देब्रे लागेपछि बाटो छ, त्यो दोपहरे क्रिस्ती बौवागढी हुँदै बाँडखोला निस्किन्छ। स्याङ्जा जिल्लाको बाँडखोला निस्किने बाटो हो यो। बाटो सानो छ,